हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। आजको बिहानीमा यो वचनहरूद्वारा हामीलाई सुन्नलाई हाम्रो हृदय, हाम्रो कानलाई तयारी गरिदिनुहोस् र आजको दिनभरि यो वचनलाई हामी अध्ययन र मनन गर्न सकौँ। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामी आज यूहन्नाको 12 अध्यायलाई हामी पढ्नेछौँ। अनि त्यहाँ येशू ख्रीष्टले आफ्नो मृत्युको भविष्यवाणी गर्दै हुनुहुँदाखेरि भनेको खण्डलाई हामी 12 अध्यायको 26 पदलाई पढ्नेछौँ। यूहन्ना 12:26 कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। र आज विशेष गरेर एउटा परमेश्वरको सेवकको विषयमा हामी हेर्नेछौँ है। र जुन घडी आज हामीले विश्वास गऱ्यौँ, हामी परमेश्वरको प्रेमको सम्बन्धमा हैन उहाँसँग हामी गाँसिएका छौँ है। र गाँसिएका छौँ भने हामी परमेश्वरको कार्यमा पनि हामी एक भइसकेका छौँ। यदि कोही व्यक्तिले परमेश्वरको कार्य अथवा परमेश्वरको मिसनलाई हैन, परमेश्वरको आज्ञालाई उसले पुरा गर्न चाहन्छ भने र त्यसमा सहभागी हुन चाहन्छ भने त्यो व्यक्ति चाहिँ एउटा परमेश्वरको सेवक हुन चाहिँ आवश्यक छ। अब यो सेवक भनेको के हो त नि भन्दाखेरि सेवक त्यो हो जसले हैन आफ्नो मालिकले उसलाई के गरेको चाहनुहुन्छ त्यो पत्ता लगाउँछ र त्यसपछि उसले त्यो गर्छ है। यसलाई हामीले राम्रोसँग बुझौँ। सेवक त्यो हो जसले आफ्नो मालिकले हैन अनि सेवकको लागि के गरेको चाहनुहुन्छ भन्ने कुरा पत्ता लगाएपछि त्यो नै उसले गर्दछ हैन। सोच्दाखेरि हामीले के सोच्छौँ भन्दाखेरि अब परमेश्वरले मेरो जीवनमा मैले के गरेको परमेश्वरले चाहनुहुन्छ त नि, अनि त्यो पत्ता लगाउने, अनि परमेश्वरको चाहना के छ, इच्छा के छ एउटा सेवकले पत्ता लगाएपछि अनि त्यो उसले चाहिँ गर्दछ है। एउटा संसारको मालिकको एउटा सेवक हुन्छ र एउटा परमेश्वरको सेवक हैन। परमेश्वरको सेवक र संसारको मालिकको सेवक चाहिँ फरक छ है। जस्तो संसारको जुन मालिक हुन्छ अनि एउटा सेवकले अथवा एउटा काम गर्ने व्यक्तिहरूले गएर भन्छ त्यो मालिकलाई गएर कि आज म के गरौँ, अनि मालिकले भन्छ अनि उसले मालिकको निम्ति गर्छ हैन। अनि तर अनि हाम्रो बाइबलीय अवधारणा अथवा बाइबलीय सोच चाहिँ भिन्नै किसिमको फरक छ है। अनि हाम्रो चाहिँ त्यस्तो हुँदैन हैन। प्रभुलाई विश्वास गर्ने अथवा परमेश्वरको सेवकको चाहिँ त्यस्तो सोच हुँदैन। परमेश्वरको सोच चाहिँ त्यस्तो छैन। तर परमेश्वरको सोच कस्तो छ भन्दाखेरि अनि हामी तर परमेश्वरले आफ्नो सेवक मार्फत चाहिँ काम गर्न चाहनुहुन्छ हैन। परमेश्वरको योजना, परमेश्वरको इच्छा जुन छ त्यो चाहिँ सेवक मार्फत चाहिँ परमेश्वरले गरेको चाहनुहुन्छ हैन। तर हामी परमेश्वरको सेवक हुन चाहन्छौँ भने अनि केही कुरा हामीले गर्नुपर्छ। त्यो भनेको हामी आफैले आफैलाई हैन परमेश्वरको इच्छा अनुसार हैन आकार दिन र ढाल्नको निम्ति हामीले अनुमति दिनुपर्छ। प्रभु, म तपाईँको सेवक हुन चाहन्छु, प्रभु अब मलाई तपाईँको इच्छा अनुसार मलाई बनाउनुहोस् भनेर हामीले आफैले आफैलाई परमेश्वरमा सुम्पने। अनि परमेश्वरले हामीलाई काटछाँट गर्नुहुन्छ उहाँको सेवक हुनुको निम्ति होइन। किनभने हामी आफैले आफैलाई केही पनि गर्न सक्दैनौँ। किनभने यूहन्ना 5:19 भन्दछ, प्रभु येशू ख्रीष्टले त्यहाँ भन्नुभएको छ अनि पुत्र आफैले पनि केही गर्न सक्दैन, त्यहाँ चाहिँ पिताले गर्नुहुन्छ होइन। म तपाईँको निम्ति पढ्नेछु। यूहन्ना 5:19 यसै लेखेको छ, येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले पनि त्यही गर्छ। होइन, हामी आफैले आफैलाई पनि केही गर्न सक्दैनौँ। हामी आफैले आफैलाई परमेश्वरको सेवक बनाउन सक्दैनौँ। तर म यदि सेवक हुन चाहन्छु भने सर्वप्रथम म परमेश्वर कहाँ जान्छु र म आफैले आफैलाई चाहिँ अनि प्रभुलाई म समर्पण गर्छु, एभाइलेबल हुन्छु, म उपलब्ध गराउँछु। प्रभु मलाई बनाउनुहोस् तपाईँको इच्छाको भाँडा अनुसार। जसरी एउटा कुमालेले माटोको भाँडालाई आफ्नो इच्छा अनुसार बनाउँछ, र माटोले कहिले पनि भन्दैन मलाई यस्तो बनायो उस्तो बनायो, तर कुमालेलाई जस्तो मन लाग्छ त्यस्तै बनाउँदछ। हामीले पनि आफैले आफूलाई येशू ख्रीष्टकोमा उपलब्ध गर्नुपर्छ र प्रभुले आफ्नो इच्छा अनुसार हामीलाई बनाउनुहुन्छ। त्यसै कारणले एउटा सेवक, परमेश्वरको एउटा बाइबल सेवक भनेको त्यो जसले आफ्नो मालिकले उसलाई के गरेको चाहन्छ त्यो पत्ता लगाएपछि उसले त्यो गर्छ। आमेन। तर हामी एउटा असल परमेश्वरको सेवक हामी बन्न सकौँ। परमेश्वरले त्यही नै हाम्रो जीवनमा चाहनुभएको छ र हाम्रो जीवनबाट उहाँको कार्य, उहाँको महिमा भएको उहाँ चाहनुहुन्छ। आमेन। हामी असल सेवक हुन सकौँ। सबैलाई जय मसीह।